उहाँलाई हामीले सङ्घर्ष जिन्दगी कार्यक्रममा निम्त्याएका छौँ र आउनुहोस् आज उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। र पुरू लम्सालजी, हजुरलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद।
सङ्घर्ष जिन्दगीको कार्यक्रममा आज हजुरलाई बोलाएको छ होइन। अब भनौँ न, सङ्घर्ष जिन्दगीको भनेपछि त अब एकजना स्रष्टालाई थाहा नै भयो होला होइन। भन्नाले अब तपाईँ आज कवि भनेर चिनिनु भएको छ, एकजना नाटककार भनेर चिनिनु भएको छ होइन। त्यति चिनिउन्जेलीमा तपाईँले जुन सङ्घर्ष गर्नुभयो, जुन चुनौतीहरू तपाईँले भोग्नु पर्यो होइन, के कस्ता चुनौतीहरू काठमाडौँमा आएर भोग्नु पर्यो त?
जस्तो म स्कुल पढ्दादेखि नै लेख्थेँ, मेरो घर नुवाकोट हो, म स्कुल पढ्दादेखि नै लेख्थेँ।
हजुर
तर जब म काठमाडौँ आएँ, काठमाडौँ आइसके पछाडि काठमाडौँमा इस्टाब्लिस हुनको लागि चाहिँ मैले धेरै स्ट्रगल गर्नु पऱ्यो। जस्तो म कुनै समय गाडीमा चाहिँ कन्डक्टर गरेर पनि हिँड्थेँ, केही समय मैले गाडीमा कन्डक्टर गरेर पनि हिँडेँ।
हजुर
त्यो मैले अलि अगाडि केही पेपरहरूमा पनि लेखेको छु त्यो कुराहरू।
हजुर
त्योदेखि लिएर गएर मैले केही समय होटेलमा काम पनि गरेँ, पत्रकारिता पनि गरेँ।
हजुर
दुःख त सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो किसिमले स्ट्रगल गरेका हुन्छन् र मैले पनि काठमाडौँमा बाँच्नको लागि र इस्टाब्लिस हुनको लागि चाहिँ धेरै सङ्घर्ष गरेको छु।
हजुर हजुर हजुर। अब सङ्घर्षको सबै भन्न जाँदा त समय भ्याइ नभ्याइ नै हुन्छ होइन। अब भनौँ न, एकजना कवि र नाटककार भनौँ न, अनि सर्वनामसँग पनि जोडिएको हुनुहुन्छ कि कस्तो के हो?
होइन, म सर्वनामसँग आबद्ध होइन, तर सर्वनामसँग सहकार्यमा चाहिँ कार्यक्रमहरू चाहिँ गर्छौँ हामीले।
हजुर, कार्यक्रम गर्नुहुन्छ होइन।
हजुर
भनेपछि यस्तो साहित्यिक कार्यक्रमहरू नेपाल बाहिर भित्र सबैतिर गर्नुहुन्छ।
हजुर, म साहित्यिक कार्यक्रमको सिलसिलामै नेपालको 61वटा जिल्ला घुमेको छु
हजुर
यो 10 वर्षको दौरानमा।
हजुर
त्यो भएर पनि हामीले काठमाडौँमा पनि धेरै कार्यक्रमहरू गरेका छौँ। त्यो कार्यक्रमहरू चाहिँ सर्वनामसँगको सहकार्यमा गरेका छौँ हामीले।
हजुर
पछिल्लो समय चाहिँ अझ विशेष गरी साहित्यिक स्रष्टाहरूसँग सम्बन्धित कार्यक्रमहरू गरिरहेछौँ हामीले।
हजुर।
सर्वनामसँग चाहिँ त्यसरी कोअर्डिनेसन गरिरहेछौँ हामीले।
कोअर्डिनेसन गर्नुभएको छ होइन। अब मेन कुरा चाहिँ हजुरलाई आज यो कार्यक्रममा निम्त्याउनेको मेन उद्देश्य भनेको चाहिँ भनौँ न, अस्ति कान्तिपुरको एउटा पत्रिकामा हामीले होइन, अब पाठक प्रतिक्रियामा एउटा अलिकति नमिठो खालको भनौँ न समालोचना एउटा देखियो होइन। पुरू लम्सालले यस्तो किसिमको हरिभक्त कटुवालको विषय लिएर त्यस्तो किसिमको हामीले पायौँ होइन। अब पुरू लम्साल भनेपछि नेपालमा अहिले हरिभक्त कटुवालको याद आउँछ, किनभने हरेक वर्ष हामीले सुन्नमा आएको पत्र पत्रिका पनि देखिरहेको छौँ होइन। हजुरले आफैले आफ्नो अब उसमा राष्ट्रले नगरेर पनि तपाईँले ल्याएर उहाँको कटुवाल जयन्ती मनाउने गरेको हामीलाई थाहा छ होइन। र त्यो कटुवाल जयन्ती मनाएको विषय लिएर हजुरले जुन एउटा आर्टिकल लेख्नु भएको थियो कान्तिपुरमा, त्यो आर्टिकलमा चाहिँ अब उहाँको डायरी हराएको विषय लिएर एकजना हाम्रो समालोचक, उहाँको नाम चाहिँ मलाई थाहा भएन, के हजुरले पनि पढ्नुभयो होला, श्रीराम सिंह बस्नेतजी।
श्रीराम सिंह बस्नेत जस्तो लाग्छ।
हजुर, श्रीराम सिंह बस्नेतजीले चाहिँ त्यो लेख्नु भएको रहेछ होइन। जसले यो नाम सार्वजनिक गर्दैन ऊ आफू नै चोर हो भन्ने किसिमको शब्द प्रयोग गर्नुभएको रहेछ। अलिकति नमिठो लागेर त्यो विषयमा चाहिँ मैले तपाईँलाई सोध्न खोजेको, कस्तो के हो?
अब खोइ उहाँले कसरी भन्नुभयो मलाई थाहा छैन। उहाँ पनि आफै पनि लामो सङ्गत गर्नुभएको मान्छे भन्नुहुन्छ हरिभक्तलाई। म त हरिभक्त 2037 सालमा हरिभक्त नेपाल छोडेर जानुभयो, 2037 सालमा उहाँ बित्नुभयो, म 39 सालमा जन्मेको मान्छे। अब मैले हरिभक्तको डायरी त सुनेको मात्रै हो, देखेको पनि छैन। अब उहाँले कस्तो किसिमले त्यो कुराहरू गर्नुभयो मलाई थाहा भएन होइन।
हजुर
किनभने बरु उहाँ चाहिँ त्यो हुँदा त उहाँ पनि शङ्काको घेरामा पर्न सक्ने अवस्था रहन्छ त्यस्तो कुरा गर्ने हो भने चाहिँ, किनभने उहाँ त सँगै हुनुहुन्थ्यो नि त।
हजुर
सँगै हामीले चाहिँ के हो भने खासमा हरिभक्त कटुवालले धेरै ठाउँमा भनेका पनि छन्, छोरीसँग पनि त्यही कुरा गुनासो गरेका छन् र उनले चाहिँ कन्काई यातायातको गाडीमा चढेर अन्तिम समयमा काँक्रोभित्ता जाने बेला पनि मेरो डायरी थियो, मेरो डायरी हरायो भनेर नगेराज शर्मा लगायत जो उहाँहरूलाई बचाउनको लागि भनेर लागि पर्नु भएको थियो उहाँहरूसँग पनि भन्नुभएको छ।
हजुर हजुर
र त्यो हरिभक्तको रातो डायरीमा के थियो भन्ने विषयमा चाहिँ युद्धवीर राणाले हत्या रातो डायरीको भन्ने एउटा किताब पनि लेख्नु भएको छ।
हजुर
जस्तो हरिभक्त आफैमा एउटा ब्रान्ड हुनुहुन्थ्यो, मलाई त्यस्तो लाग्छ।
हजुर
म हरिभक्तको कविताहरू पढेर म उहाँको फ्यान भएको हो। पछि मैले उहाँमाथि रिसर्च गरेँ, हरिभक्तमाथि डकुमेन्ट्री बनाएँ र उहाँ नेपाल छोडेर गइसकेको 40-45 वर्ष पछाडि हामीले चाहिँ हरिभक्तको जन्म जयन्ती मनाउनुपर्छ। नेपाली भाषा साहित्य गीत सङ्गीतको लागि हरिभक्तको चाहिँ भयङ्कर ठुलो योगदान छ, उहाँलाई चाहिँ हामीले सम्झाउनुपर्छ भनेर चाहिँ हामीले कार्यक्रम पनि सुरु गऱ्यौँ।
हजुर
मैले डकुमेन्ट्री बनाएँ, महेश पौडेलले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभयो, प्रहलाद सिन्धुली र म भएर डकुमेन्ट्रीको स्क्रिप्ट लेख्यौँ, नवराज लम्सालले न्यारेट गर्नुभयो।
हजुर
मेरो टिम थियो एउटा डकुमेन्ट्री खिच्ने, जयराम थापा क्यामराम्यान, मेरो एसिस्टेन्ट दुर्गा चामलिङ राई जो उतैको हुनुहुन्छ, जयगाउँको भाइ हुनुहुन्छ।
हजुर
भनेपछि हामीले त्यसरी काम गरिराखेका छौँ। अब हामीले चाहिँ किन काम गरिरहेछौँ भने मलाई हरिभक्तलाई जुन किसिमको योगदान नेपाली साहित्यको लागि भाषाको लागि दिनुभएको थियो त्यसको कदर चाहिँ सरकारले गर्न सकेन, राज्यले गर्न सकेन, अथवा हामीभन्दा अगाडिका अग्रज कविहरूले गर्न सकेनन् भन्ने मलाई फिल भएर म आफू पनि लेख्ने भएको नाताले पनि मलाई चाहिँ हामीले अरूले गरेनौँ भनेर भन्नुभन्दा हामीले के गर्न सक्छौँ त्यो चाहिँ गरौँ न त भनेर मैले हरिभक्तमाथि चाहिँ त्यो खालको एउटा अभियान चलाएको हो। अब रातो डायरीको विषयमा चाहिँ अब धेरै मान्छेहरूले भन्न चाहिँ भनिराखेका छन्, तर को हो त को हो त भन्ने कुरा भइरहेछ।
हजुर
अब त्यति बेला अलिकति खोज्ने हो भने मलाई लाग्छ, किनभने म त जन्मेकै थिइनँ, मैले त अब त्यो मैले आकलन गर्न सक्ने कुरा पनि भएन, मैले त मभन्दा अग्रजहरूले भनेको कुराहरूलाई लिने हो होइन।
हजुर हो
खोज्ने हो भने हरिभक्तको रातो डायरी पत्ता लाग्छ, जसले चोरेको हो भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। मसँग धेरै मान्छेहरूले भन्नुहुन्छ, तर उहाँहरूले मैले भन्नलाई त मसँग प्रमाण छैन, किनभने हरिभक्तले लेख्ने शैलीको कविता गीत लेख्ने मान्छेहरू नेपालमा छैनन्, यो सबैले स्वीकारेको कुरा हो।
हजुर हो
र हरिभक्तको मृत्युभन्दा पछाडि हरिभक्तले लेख्ने जस्तै खालका गीत कति आए, कविता कति आए, र त्योभन्दा पछाडि जसको नाउँमा ती कविताहरू गीतहरू छापे त्योभन्दा पछाडि त्यो मान्छेले सिर्जना गरिरहेको छ कि छैन, त्यो मान्छेले लेखिरहेको छ कि छैन भन्ने विषयमा चाहिँ अलिकति खोजीनीति गर्ने हो भने जस्तो त्यो बेलाको पुस्ताको त्यो पुस्ताको कविहरूले साहित्यकारहरूले अलिकति चासो राख्ने हो भने चाहिँ हरिभक्तको रातो डायरी भेटिन्छ।
हो
अब कान्तिपुरमा कसैले कमेन्ट गरेकै आधारमा चाहिँ अब मभन्दा 2 वर्ष अगाडि, म जन्मिनुभन्दा 2 वर्ष अगाडि चाहिँ उहाँ बितिसक्नु भएको थियो, अब त्यो पुरू लम्सालले नै चोर्यो भन्ने खालको आशय हो भने चाहिँ त्यो चाहिँ उहाँको एकदमै गलत मानसिकता हो।
भेटिन्छ। हजुर भन्नु चाहिँ गलत हो, गलत मानसिकता हो। त्यसरी अब समीक्षा गर्ने भनेर जथाभावी ढङ्गले नगरिदिँदा राम्रो एकजना।
होइन, यस्तो छ, अहिले पनि मलाई लाग्छ केही मान्छेहरू हरिभक्तप्रति यति धेरै पूर्वाग्रही हुनुहुन्छ, अहिले नै मलाई थाहा छैन, मलाई थाहा छ मैले डकुमेन्ट्री बनाउने सिलसिलामा धेरै त्यस्ता मान्छेहरूसँग सङ्गत गरेको छु होइन, र धेरै मान्छेहरू, केही मान्छेहरू क्यामेरामा बोल्न पनि चाहनु भएन, इन्टरभ्यू दिनै चाहनु भएन, हरिभक्तको विषयमा तपाईँ बोलिदिनुहोस् न, तपाईँले सङ्गत गर्नुभएको छ भन्दाखेरि उहाँ हरिभक्तको विषयमा बोल्नै चाहनु भएन, खुल्नै चाहनु भएन, कतिले त बिरामी छु भन्नुभयो, बाहना बनाउनु भयो, कति टार्नुभयो पनि होइन।
हजुर हजुर
भनेपछि केही मान्छेहरूमाथि अझै पनि पूर्वाग्रह छ हरिभक्तप्रति, किनभने थाहा छैन, जस्तो नगेन्द्र शर्माले भन्नुभएको छ डकुमेन्ट्रीमा पनि त्यो कुरा बोल्नु भएको छ क्या, हरिभक्तलाई मैले खुवाएँ पियाएँ घुमाएँ भन्ने सबै कुराहरू झुट हो, मैले पनि त्यतिकै गरेको छु, उसले पनि त्यतिकै गरेको छ होइन।
हजुर हजुर हो हो
त्यसकारण चाहिँ केही मान्छेहरूले चाहिँ जस्तो अहिले पछिल्लो समय चाहिँ के गर्छन्, आफ्नो लेखकीय धरातल मैले धेरै मान्छेहरूको हेरिरहेको छु, म आफू पनि भाषा साहित्यको विद्यार्थी, लेखेर हरिभक्तको कम्पेयर तुलनामा उहाँहरूले लेख्न सक्नु भएको छैन, अनि उहाँहरूले हरिभक्तसँग आफूलाई कसरी तुलना गर्नुहुन्छ भने पुतली सडकमा हामी सँगै जाँड खान्थ्यौँ, हरिभक्त चाहिँ टुकुचा खोलामा लडाएको थिएँ, मैले उठाएर ल्याइदिएको थिएँ भनेर हरिभक्तकै लेभलमा आफूलाई राख्नलाई तथाकथित कथाहरू बुन्ने काम गर्नुहुन्छ।
हजुर
त्यो चाहिँ एकदमै गलत हो, त्यो चाहिँ वाहियात हो जस्तो मलाई लाग्छ।
बुन्ने काम हजुर
र त्यो केही मान्छेहरू चाहिँ अहिले पनि त्यही खालको पूर्वाग्रह हरिभक्तमाथि राख्नुहुन्छ र त्यो खालको टिका टिप्पणीहरू आउनु स्वाभाविक पनि हो।
स्वाभाविक पनि हो। हो हुन त, तर भए पनि एउटा स्रष्टा हो नि त, नेपाली स्रष्टा एकजना होइन, नेपाली साहित्य भाषालाई उहाँले माया गर्नुभएको थियो। हुन उहाँ आसाममा जन्मिनुभयो, भारतको होइन जन्मिनु भएको हो, त्यो हिसाबले पनि उहाँलाई अलिकति हेला गरेर हेरेको थियो भन्ने किसिमको कुराहरू पनि सुनिन्छ होइन। अहिले त्यस्तो स्रष्टाहरू यहाँ धेरै हेला भएको स्रष्टाहरू पनि हुनुहुन्थ्यो पहिला, त्यही भएर उहाँ फर्केर पनि जानुभयो, यहाँ बस्न सक्नु भएन भन्ने कुरा पनि छ। र अब भनौँ न पुरू लम्सालजी, हजुरले जुन दुःख गर्नुभयो यहाँबाट आसाम गई गई उहाँको लागि जुन तपाईँले डकुमेन्ट्री बनाउनु भयो, जति दुःख गर्नुभयो भनौँ न, त्यस्तो डकुमेन्ट्री बनाउन उहाँसँगै सम्बन्धित उहाँसँग जुन सङ्गत गरेको स्रष्टाहरू पनि हुनुहुन्थ्यो नि, उहाँले पनि गर्न सक्नुहुन्थ्यो। इभन आसाममै जन्मिएर उहाँसँगै आउने स्रष्टाहरू पनि हुनुहुन्थ्यो होइन। र त्यस्तो स्रष्टाहरूले गर्नु भएन र तपाईँले गरिदिनु भयो होइन। पहिलो कुरा त्यसको लागि त हामीले तपाईँलाई हृदयदेखि नै धन्यवाद दिनुपर्ने हो त्यो कुरा चाहिँ होइन, र धन्यवाद दिनुपर्ने हो। र पनि अब धन्यवाद दिनुको साथै झन् उल्टै समालोचनाको पात्र हुनु पर्न पुग्नुभयो भनौँ न एक किसिमको।
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने काम गरिसकेपछि क्रिया भइसकेपछि नै प्रतिक्रिया जन्मिने हो क्या।
हजुर त्यो त हुन्छ, हो त्यो त अवश्य हो।
मैले लेखेको छु, बकाइदा लेखेको छु, मैले हरिभक्तको कविता पढेको, मैले सुरुमा हरिभक्त कटुवाललाई चिनेको उनको कविताबाट हो, उनको सिर्जनाबाट हो।
हजुर हो हो
मलाई रहर भन्ने कविता 9 कक्षा पढ्दादेखि मलाई कण्ठ छ हरिभक्त कटुवालको। मैले धेरै आर्टिकलहरूमा लेखेको पनि छु। मेरो घरमा रेडियो थियो, त्यति बेला चाहिँ रेडियो लिनलाई पनि लाइसेन्स लिनु पर्थ्यो। अनि त्यो रेडियोमा चाहिँ बाल कार्यक्रम बस्थ्यो, बाल कार्यक्रममा चाहिँ बालगीत बज्दाखेरि शब्द हरिभक्त कटुवाल भनेर आउँथ्यो कि, अनि शब्द भने के होला, सङ्गीत भने के होला, मलाई त्यस्तो लाग्थ्यो 6-7 कक्षा पढ्ने बेला।
हजुर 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 हजुर
जब मैले पछि गीतकार छुट्टै हुन्छ, सङ्गीतकार छुट्टै हुन्छ, गायक छुट्टै हुन्छ भन्ने बुझिसकेपछि अझ धेरै बढी मैले चाहिँ चासो लिएर हरिभक्तको विषयमा चाहिँ मैले खोजी गरेको हुँ। त्यो भएर मलाई लाग्दैन मलाई कसैले केही आरोप लगाओस्, मलाई किन बनाएको हरिभक्तको डकुमेन्ट्री किन बनाएको, नेपाली कविको बनाएको भए हुन्थ्यो भन्ने मान्छेहरू पनि छन् होइन।
हजुर हजुर
अनि ए त्यो केही पनि छैन भन्ने, हरिभक्तको यो केही पनि छैन योगदानमा सामान्य हो भन्ने मान्छेहरू पनि छन्। र मैले उनीहरूलाई कसरी गर्छु भने किन पढाइन्छ त हरिभक्तको कविताहरू कोर्समा? यदि हरिभक्त कटुवाल कवि होइनन्, जड्या मात्रै हुन् भने एउटा जड्याको कविता किन पढाउँछ कोर्सले?
हो हजुर, पढाइन्छ त हो नि।
एउटा जड्याको गीत किन बजाउँछन् सञ्चार माध्यमहरूले, होइन?
हजुर हो, सही कुरा हो।
हरिभक्त जड्याभन्दा पहिला उनी कवि हुन्, उहाँ राम्रा गीतकार हुन्।
एकजना कवि हो।
मान्छेको व्यक्तिगत आचरण चाहिँ मान्छे मरिसकेपछि सक्यो।
हजुर
हरिभक्त जहाँ खान्थे खाँदैनथे, जहाँ लड्थे लड्दैनथे, त्यो उनी मरिसकेपछि सक्यो। आजसम्म बाँचेको भनेको त हरिभक्तको सिर्जना हो नि। मान्छे बाँच्ने सिर्जनाले हो भनेपछि सिर्जनामा कतिको दम छ भनेर बहस गरौँ न, मान्छेको व्यक्तिगत आचरण जेसुकै होस् न।
हजुर, सही कुरा हो त्यो।
अनि अहिले पनि त्यो मान्छेहरूमा चाहिँ त्यही समस्या छ। हाम्रा धेरै अग्रज भनाउँदाहरूमा चाहिँ त्यो खालको समस्या छ कि मान्छे सिर्जनाले बाँच्ने हो, अनि उहाँहरू चाहिँ त्यो व्यक्तिगत आचरणलाई लिएर अहिले पनि टिका टिप्पणी गरिराख्नुहुन्छ।
हजुर
त्यसो हो भने त लक्ष्मीप्रसाद देवकोटाले चुरोट धेरै खान्थ्यो होलान्, बालकृष्ण समले के गर्थे होलान्, अथवा लेखनाथ पौडेलका पनि त कमजोरीहरू थिए होलान्, अरू राइटरहरूका पनि त कमजोरीहरू छन् नि त।
हजुर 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 हजुर, ती कमजोरीहरू किन होला त?
ती कमजोरीहरू चाहिँ किन हामी कमजोरीहरू बिर्सेर आनन्दले चाहिँ उहाँहरूका कमजोरीहरू बिर्सेर हामी उहाँका सिर्जनाहरूमा मन्त्रमुग्ध भइरहेछौँ भने हरिभक्तलाई मात्रै चाहिँ हामी किन त्यो खालको विभेद गरिरहेछौँ क्या? हामी आफै भन्छौँ भाषा, कला, साहित्य, गीत, सङ्गीत, संस्कृतिको कुनै भूगोल हुँदैन भनेर। हामी अमेरिकाको कविका कविताहरू पनि पढिरहेको हुन्छौँ, फ्रेन्च राइटरका ड्रामाहरू पनि हामी गरिरहेको हुन्छौँ, ब्राजिलका नाटककारहरूको नाटक हामी पढाइरहेको हुन्छौँ भने अनि हरिभक्त कटुवाल त नेपाली भाषामा लेखेका हुन्, नेपाली भाषी त हुन् नि त, नेपाली नागरिकता थिएन उनीसँग, अर्को पाटो रह्यो।
हजुर हो हो, अनि
उनले चाहेको भए लिन सक्थे। महेन्द्रले भनेका छन् उनलाई जग्गा जमिन दिन्छु कि खेती किसानी गर भनेर महेन्द्रले उनलाई भन्दाखेरि उनले भने सरकार म त कविता लेख्ने मान्छे हो, मेरो त हलो जोतेर निर्वाह हुँदैन, त्यसरी भनेर भन्न सक्ने मान्छे भनेपछि भूगोलले बाँच्दैन नि एउटा स्रष्टालाई, भूगोलले बाँच्छ र बाँच्दैन भनेपछि अनि फेरि हामी चाहिँ हरिभक्तमाथि चाहिँ किन त्यो खालको आक्षेप लगाइरहेछौँ?
गरेर बस त्यसरी भन्दै हिँड्नु भयो, चाहिँ लाग्ने।
मलाई अचम्म लागिरहेछ कि।
हजुर हजुर। उहाँ एकजना कवि र साथै नाट्यकार पनि हुनुहुन्छ र भनौँ न टाइम्स 90.6मा अब आज हामीले जुन कार्यक्रम राख्यौँ होइन, कुराकानी गरिरहेको छौँ, तपाईँले जुन कुरा गर्नुभयो अघि, अब उहाँको गीत भनौँ न उहाँ एकजना कवि भनेर उहाँको जुन सृजनालाई चाहिँ माया गरिँदैन, उहाँको जुन व्यक्तिगत जीवनलाई लिएर मान्छेले चर्चा परिचर्चा गरिरहेछन् भन्ने कुरा गर्नुभयो। त्यो विषयमा हाम्रो एकजना भनौँ न हरिभक्त कटुवालजीको एउटा जुन विशेषाङ्क निक्लेको थियो त्यसमा मैले पनि पढ्न पाएको थिएँ होइन। हाम्रो एकजना उहाँ पनि एकजना स्रष्टा नै हो, अविनाश श्रेष्ठजी होइन। अब उहाँ एकजना राम्रो स्रष्टा भनेर हामीले सुनिराखेको होइन। उहाँले चाहिँ दुविधाग्रस्त मानसिकता र उग्र अहममा बाँचेका कवि भनेर हरिभक्त कटुवालजीलाई चाहिँ एक किसिमको अन्डरस्टिमेट गरेर लेखे जस्तो मलाई चाहिँ फिल भयो होइन। किनभने उहाँ एकजना आसामको अनि अविनाश श्रेष्ठजी पनि आसामको भनेर थाहा छ अहिलेसम्म, र उहाँ पनि उतैको हो होइन। त्यसले गर्दा उहाँ एकजना समकालीन नभए पनि अलिकति कम्ती उमेरको होला उहाँ चाहिँ सायद हरिभक्त कटुवालजी पछि। तर उहाँले चाहिँ अब हाम्रो भनौँ न एकजना व्यथितजीले भन्नुभएको भनेर उहाँले चाहिँ त्यहाँ लेख्नु भएको छ। व्यथितजीले सोधेको तिमी त आसामबाट आएको, तिमी त गनाएनौ त, हरिभक्त त गनाउँथ्यो भन्ने खालको व्यङ्ग गरेर एक किसिमको त्यस्तो शब्द एकजना स्रष्टालाई प्रयोग गर्दा हामी पनि एकजना साहित्य र सङ्गीत रुचाउने एकजना स्रष्टा परियो होइन। त्यो भन्दाखेरि एक किसिमको चोट लाग्ने खालको कुरा हो एकजना स्रष्टालाई। तपाईँ तीमाथि हरिभक्त कटुवाललाई माया गर्ने एकजना स्रष्टा होइन, त्यो विषयमा अविनाश श्रेष्ठजीले लेख्दाखेरि तपाईँलाई कस्तो खालको फिल भयो त?
होइन, मलाई के लाग्यो भने जस्तो मैले अघि पनि भने मान्छेहरूमा हरेक किसिमका कुण्ठाहरू हुन्छन् क्या।
हो,
जस्तो अहिले समकालीन समयमा पनि कोही केही थोरै मात्रै लेखेर पनि चर्चित छन् भने कोही लेखिँदा लेख्दा पनि चर्चित हुन सकेका छैनन् भनेको त्यो पाठकले एक किसिमको जजमेन्ट गर्छ राइटरलाई, होइन?
सकेको छैन। हजुर हो,
हरिभक्तलाई त्यही किसिमको जजमेन्ट गरेको थियो। हरिभक्तका केही कुराहरू छन्, हरिभक्तका गीत सुनेर कुनै ट्याक्सी ड्राइभरले चाहिँ उहाँलाई निःशुल्क चाहिँ पैसा नलिकन कोठामा पुर्याइदिएका कुराहरू पनि छन्। भनेपछि हरेक मान्छेभित्र कुण्ठा हुन्छ, होइन? अब थाहा छैन उहाँले किन लेख्नुभयो त्यो खालको कुराहरू, त्यो उहाँको कुरा हो र एउटा राइटरले अर्को राइटरप्रति कसरी सोच्न सक्छ भन्ने कुरा पनि देखिन्छ क्या त्यहाँनिर चाहिँ।
हजुर देखिन्छ,
अब उहाँले पनि कुण्ठा राख्नुभयो कि अथवा उहाँलाई पनि हरिभक्त आसामबाट आएर चाहिँ हिट भए, म चाहिँ हिट हुन सकिनँ भन्ने त्यो एउटा खालको कुण्ठा पनि हुनसक्छ उहाँसँग, होइन?
कुण्ठा पनि हुनसक्छ। हजुर
नभए अब किन लेख्नुभयो त्यो उहाँको कुरा। तर एउटा के हो भने एउटा सर्जकले अर्को सर्जकमाथि कस्तो दृष्टिकोण राख्छ र त्यो सर्जकले अर्को सर्जकलाई कुन हदसम्म ओर्लिएर चाहिँ लेख्न सक्छ भन्ने कुराहरू त त्यो आफैमा भर पर्ने कुरा हो।
हजुर।
को मान्छे कस्तो छ भन्ने कुरा उसको लेखाइले पनि थाहा हुन्छ भने उसको व्यक्तिगत आचरण कस्तो हो, उसले कुन खालको व्यवहार देखाउन सक्छ भन्ने कुरा त उसको लेखाइले पनि बोल्ने कुरा हो। अब अविनाशजीको हकमा पनि उहाँले अब किन लेख्नुभयो त्यो उहाँको कुरा हो।
तर त्यो विषयमा एकजना स्रष्टालाई भनौँ न एउटा छेउमा बसेर उहाँसँग कुनै टिका टिप्पणी गरेको अर्कै कुरा हो, तर एउटा किताबमा त्यस्तो किसिमको एउटा टिका टिप्पणी गरेर लेख्नु एकजना स्रष्टालाई शोभा दिन्छ जस्तो लाग्दैन मलाई जहाँसम्म लाग्छ।
होइन, त्यो मलाई पनि, मैले किन हरिभक्त कटुवालको डकुमेन्ट्री बनाएँ भन्दाखेरि यही कुरामा म जान्छु कि जस्तो जति मान्छेहरूले हरिभक्तको विषयमा लेख्नु भएको छ, कोहीले एकदमै तल्लो स्तरमा झरेर लेख्नु भएको छ, कोहीले अलिक सतही किसिमले लेख्नु भएको छ, तर काहीँ न काहीँ रक्सीका किस्सा जोडेर हरिभक्तलाई जोडिराख्नु भएको छ कि।
हजुर।
अनि मैले सोचेँ 2064 सालमा भानुले विशेषाङ्क छाप्यो हरिभक्त कटुवालको, 2037 सालमा हरिभक्त बित्नुभयो। त्यो बिचको पिरियडमा पनि हरिभक्त त बाँचिरहे, तर हरिभक्तका कविताहरू बाँचेनन्, हरिभक्तका सिर्जनाहरू बाँचेनन्, उहाँहरूको सर्कलमा चाहिँ हरिभक्तका रक्सीका किस्साहरू मात्रै बाँचिरहे।
बाँच्छ।
त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो क्या। मैले बारम्बार उहाँहरूलाई भनिरहेको छु कि एउटा सर्जक बाँच्ने भनेको त सिर्जनाले हो। उसले के दियो नेपाली साहित्यको लागि, हरिभक्त कटुवालले के दिए नेपाली भाषा, कला, साहित्य, सङ्गीत, संस्कृतिको लागि, त्यो कुरामा चाहिँ हामी डिस्कोर्स गरौँ न, त्यो विषयमा चाहिँ हामी छलफल गरौँ न। हरिभक्तले नेपाली गीत सङ्गीतका लागि कतिको योगदान दिए, नेपाली साहित्यको लागि कतिको योगदान दिए, त्यो कुरामा चाहिँ हामी जाउँ न भनेर मैले सधैँ डकुमेन्ट्री बनाउने सवालमा पनि मैले त्यही कुराहरू उहाँहरूसँग सोधिरहेको हुन्छु। धेरै मान्छेहरूलाई मैले गरेको क्वेसन पनि त्यही हो, डकुमेन्ट्री बनाउने सिलसिलामा तपाईँ हरिभक्तसँग सङ्गत गर्नुभयो, तपाईँले फलाना ठाउँमा रक्सीको किस्सा मात्रै लेख्नुभयो, तपाईँसँगको सम्बन्ध हरिभक्त र तपाईँको सम्बन्ध रक्सी मात्रै हो त भन्दाखेरि उहाँहरूले होइन भन्नु, होइन भने तपाईँ हरिभक्तको सिर्जनामाथि किन बोलिदिनु हुँदैन त? हरिभक्तको सिर्जनामाथि बोलिदिनुहोस् न तपाईँले।
हजुर।
यो वर्षबाट जस्तो मैले हरिभक्त जयन्ती, यो वर्षको हरिभक्त जयन्तीमा मैले त्यही भएर अलिक पृथक किसिमले काम गर्न खोजेँ। कविता, हरिभक्तका कविताहरूमा के छन्, किन पढ्ने हरिभक्तको कविता अहिलेका पाठकहरूले? महेश पौडेल जो आसामबाटै आउनुभएको हो, आसामको मणिपुरमा चाहिँ उहाँ पढ्नुभयो, अहिले नेपाली समालोचनाको एउटा जल्दो बल्दो समालोचक र आफैमा पनि राम्रो कवि महेश पौडेललाई हरिभक्तको कवितामा के छ भनेर मैले उहाँलाई बोल्न लगाएँ। डाक्टर नवराज लम्साल जो गीतमै PhD गर्नुभएको र सञ्चारकर्मी पनि हुनुहुन्छ, राम्रा वरिष्ठ गीतकार पनि हो, मैले उहाँलाई हरिभक्तको गीतमा के छ उहाँलाई खोज्नुहोस् भने। युनिभर्सिटीमा पढाउनुहुन्छ डाक्टर अशोक थापा, नाटक र हरिभक्तको कथामा के छ उहाँलाई खोज्नुहोस् न, तपाईँले के छ हरिभक्तको नाटक किन पढ्ने, अहिलेको पुस्ताले हरिभक्तको कथा किन पढ्ने भनेपछि त्यो सबै कुराहरूलाई जोडेर मैले यो वर्ष चाहिँ अलिक फरक किसिमले काम गरेँ र दीपक जङ्गम सरलाई बोलाएर अनि के छ हरिभक्तको विशेषता भन्दा उहाँले पहिलोचोटि भन्नुभयो, म केही समय पछाडि त्यो मसँग भिजुअल छ उहाँले बोल्नुभएको, नेपालमा गीत लेख्ने गीतकारहरू धेरै छन् तर सङ्गीतको मर्मलाई बुझेर लेख्ने गीतकार छैनन्।
किन पढ्ने? हजुर, सही हो।
हरिभक्त कम्पोजिसनमा पनि गीत लेख्थे, कुनै कम्पोज सुनायो भने त्यो कम्पोजमा पनि गीत लेख्थे र सँगसँगै त्यो कम्पोजको उतार चढावलाई शब्दसँग पनि मेल गराउन सक्ने तागत चाहिँ हरिभक्तमा मात्रै थियो। त्यस्तो खालको गीतकार मैले अहिलेसम्म भेटेको छैन भनेर दीपक जङ्गम सरले भन्नुभएको छ। भनेपछि आजसम्म हामी भनिरहेछौँ हरिभक्त कवि हो पनि भनिरहेछौँ, अनि फेरि हामी नै भनिरहेछौँ हरिभक्त रक्सी खान्थे, यस्तो गर्थे, उस्तो गर्थे। भनेपछि अब त छोडौँ न कम्तीमा, अब त त्यो कुण्ठा त्यागिदिउँ न हरिभक्त माथिको, किन उनी मरेर गइसके, उनले छोडेर गएको भनेको त सिर्जना हो। भनेपछि उनको सिर्जनामा के छ अथवा उनको सिर्जनामा के कमी रह्यो अथवा उनको सिर्जनाले के गर्न सक्छ त्यतातिर हामी जाउँ न भन्नको लागि पनि मैले हरिभक्तको डकुमेन्ट्री बनाएको र त्यो जुन रक्सीका किस्साहरू जोडेर आफूलाई चाहिँ हरिभक्तको समकालीन देखाउन खोज्ने तथाकथित वरिष्ठहरूको लागि चाहिँ यो एउटा व्यङ्ग्य पनि हो मेरो डकुमेन्ट्री चाहिँ।
व्यङ्ग्य पनि हो। हजुर, सही कुरा हो। त्यसको लागि तपाईँलाई पहिला म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यो चाहिँ अरू मेन कुरा भन्न जुन रक्सीको कुरा आयो, अहिले हाम्रो धेरै कलाकार यो वर्ष रक्सी खाएरै बित्नुभयो नि त, गाउने गायकहरू पनि बित्नुभयो, स्रष्टाहरू धेरै बित्नुभयो, धेरै पत्रकारहरू बित्नुभयो। उहाँहरूलाई अब त्यो रक्सीसँगै हामीले तुलना गरेर कमेन्ट गर्नु त मिलेन नि त, किनभने नेपालमा त अहिले रक्सी त साधारण उनै भइसकेको छ नि त स्रष्टाहरूको लागि त।
अनि त खाने कुरा रह्यो, मैले त्यही सुरुमै भने नि, किनभने सिर्जना एउटा पाटो भयो, मान्छेको व्यक्तिगत आचरण एउटा पाटो रह्यो क्या।
खानेकुरासँग सृजनालाई जोड्नु त मिलेन नि त। हजुर। हो।
कसैले कतिवटा बिहा गरेको थियो अथवा वेश्यालय जान्थ्यो कि जाँदैन थियो, त्यो उसको व्यक्तिगत आचरणको कुरा रह्यो क्या, पर्सनल लाइफ हो त्यो।
हजुर। हो। हजुर। पर्सनल लाइफ हो। हजुर।
मलाई लाग्दैन सिर्जनामा त्यो कुराहरू जोडेर आउनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हरेक मान्छेको आफ्नो आफ्नो लाइफ हुन्छ, उसले जसरी पनि बाँच्न पाउँछ। HIV AIDS लागेर बाँच्ने मान्छेहरू पनि छन्, उनीहरूले आफ्नो किसिमले लाइफ बाँचिरहेछन्। रक्सी नै खाएर दिनभरि रक्सीमै झुम भएर हिँड्ने मान्छेहरू पनि छन्, उनीहरूले आफ्नो किसिमले लाइफ बाँचिरहेछन्। तर त्यो सँगसँगै उनीहरूको क्रिएटिभिटी, उनीहरूको सृजनशीलता कति बाहिर आएको छ र त्यसले समाजलाई कस्तो खालको प्रभाव छोडेको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
हजुर। छोडेको छ। हो, त्यही कुरा हो। त्यसैको लागि अहिले अर्को कुरा तपाईँलाई प्रश्न गर्छु म, होइन? हरिभक्त कटुवाल आसाममा जन्मिनु भएको हो, होइन? उहाँले यहाँको नागरिकता पनि लिनु भएन, होइन? तर नेपालमा आएर नेपाली भाषालाई, भाषा साहित्यलाई लिएर उहाँले जति योगदान दिनुभयो सायद त्यो अविस्मरणीय छ। हामीलाई जहाँसम्म लाग्छ हामी अझै उहाँको गीत गाउँछौँ। अरू उहाँले एउटा गीत लेख्नु पनि भएको थियो, त्यो गीत आसाममा आजभन्दा 40-45 वर्ष अगाडि रेकर्ड भइसकेको त्यो गीत आरती नेवारले गाउनुभएको थियो, होइन? सायद त्यो गीत अहिले रिसेन्ट रिलिज पनि गरिँदैछ, गाइँदैछ यहाँ, होइन? त्यो उहाँले जे गाउनुभएको थियो, बाबु भन्थे धनकुटामा हाम्रो घर थियो रे, गरिब चुस्ने सामन्तले ब्याजै ब्याजमा लियो रे भनेर उहाँले त्यो गीतमा मेची पारी पुगे पनि पुर्खाको त्यो थलोलाई अझै पनि बिर्सिएका छैनौँ, उही रगत बगेको छ मुटुभरि हामीमा, हामी कुनै पराई त होइनौँ भनेर आसाममा बस्ने चेलीहरूलाई आसामकी चेली हुँ म नेपाली भनेर उहाँले चाहिँ हामी धनकुटामा जन्मेको हाम्रो पुर्खौली यहाँ हो र हामी आसाम गयौँ तर मेची कटे पनि हामीले पुर्खाको थलो हामी बिर्सेका छैनौँ भन्ने किसिमको शब्द प्रयोग गरेर उहाँले गीत लेख्नु भएको। यदि उहाँमा नेपालको माया हुन्थेन भने यस्तो शब्दहरू उहाँले प्रयोग गरेर कदापि पनि लेख्नुहुने थिएन जस्तो लाग्छ।
होइन, अर्को कुरा के हो भने डकुमेन्ट्री बनाउने सिलसिलामा मैले महसुस गरेको कुरा के, हरिभक्त कटुवाललाई नेपाली भाषा साहित्यप्रति यति धेरै माया थिएन भने जब उनलाई एकाडेमीमा बोलाइयो, महेन्द्रले एकाडेमीमा बोलाए तत्कालीन राजाले, उनी एकाडेमीमा आए, एकाडेमीमा जागिरे भए, एकाडेमीले आफ्नो मुखपत्र एउटा निकाल्छ प्रज्ञा, त्यसको प्रबन्ध सम्पादक, पहिलो अङ्कदेखि प्रबन्ध सम्पादक हरिभक्त कटुवाल हुन्। उनले केही समय एकाडेमीमा काम गरे, त्यसपछि उनलाई गलत त्याएर एकाडेमीबाट निकालियो। त्यो मध्ये एउटा केही बहाना थियो, हरिभक्त नेपाली नागरिक होइनन् भन्ने खालको बहाना त्यहाँ बनाइयो होइन।
हो हजुर,
तर यदि त्यति भइसक्दाखेरि पनि जति बेला उनले श्रीमती लिएर आए, कान्छी छोरी लिएर आएर काठमाडौँमा राखे, जब उनी जागिरबाट निकालियो, निकालिसकेपछि उनले बाध्य भएर छोरीलाई र श्रीमतीलाई चाहिँ आसाम फर्काए, तर उनी आफू यहीँ बसे। यदि उनलाई नेपाली भाषाप्रति माया थिएन भने, नेपाली भाषाप्रति लगाव थिएन भने उनी श्रीमती र छोरा छोरीसँगै आसाम फर्किन्थे र हलो जोत्थे होलान्। उनलाई नेपाली भाषा साहित्यप्रति त्यति धेरै लगाव थियो र उनले भाषा साहित्यको लागि, नेपाली भाषाको लागि, नेपाली साहित्यको लागि उनले छोराछोरी भनेनन्, जहान छोरा बाबुआमा सबैजना त्यागेर आउने त आसामबाट यहाँ आउनु भनेको त्यति बेलाको अवस्थामा 2024-25 सालको अवस्थामा सामान्य कुरो थिएन।
थिएन
उनी यति लामो दूरी पार गरेर नेपाली भाषा, साहित्य, गीत, सङ्गीत र संस्कृतिले तानेर उनी नेपाल आएका हुन्। उनको अरू व्यक्तिगत केही पनि स्वार्थ थिएन।
थिएन। त्यस कारणले उहाँ जब आफ्नो देश भनेर यहाँ आउनुभयो होइन, नागरिकता नलिने आफ्नो ठाउँमा छ त्यो होइन, अब त्यही भएर आसामको भनेर अलिकति अर्को दृष्टिले हेरिएको हो कि जस्तो खालको पनि लाग्छ। किनभने अहिले तपाईँलाई यो कुरा म गोर्खाल्यान्ड भाषा आन्दोलनमा पनि जोड्दैछु होइन, किनभने अहिले यहाँ त्यस्तो किसिमको धेरै कुराहरू भइरहेछ भनौँ न। नेपालबाट आसामबाट यहाँ स्रष्टाहरू आउँछन्, दार्जिलिङबाट आउनुहुन्छ, सिक्किमबाट आउनुहुन्छ, इन्डियाको हरेक ठाउँबाट आउनुहुन्छ। किन आउनुहुन्छ भन्दा नेपाली भाषा साहित्यको जुन प्रचार प्रसार जुन ऊ पाउँछ नेपालमा आएर जुन गर्दा जति आनन्द आउँछ आफूलाई, त्यही भनेर आज कलाकारहरू पनि यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, कसैले नागरिकता लिएर बस्नुहुन्छ, कोही उतै फर्किनुहुन्छ होइन। अब त्यसले गर्दाखेरि अब सम्मान गरेन राष्ट्रले भनौँ भने अमर गुरुङ पनि दार्जिलिङबाटै आउनु भएको हो, उहाँलाई सम्मानका साथ अस्ति अब हामीले रागर देशले बिदा गर्यो भनौँ न, उहाँ बित्नुभयो। अब हरिभक्तलाई गरिएन भनौँ न। अब त्यो विषयमा चाहिँ अब भनौँ न उहाँ पनि उहाँले सम्मान पाउनु भएन आसाममा पनि उहाँ चाहिँ बित्दाखेरि यो 13 जना मात्रै मलामी हुनुहुन्थ्यो भन्ने कुरा बुझ्यो। उहाँ चाहिँ उहाँलाई त नेपालको होस् भन्ने भनियो, अब यता जाँदा आसामको भनियो भन्नाले अब उताबाट आउने स्रष्टाहरूले कसरी बाँच्ने त?
अनि एउटा कुरो के हो भने, जस्तो के लाग्छ भने यहाँनिर अलिकति समस्या हाम्रो बुझाइमा छ कि जस्तो मलाई लाग्छ क्या। जस्तो हामी आसामबाट आउने भन्ने बित्तिकै सबैजना चाहिँ यताबाट उता जाँदाखेरि उहाँको मानसिकता के छ भने नेपालबाट दुःख पाएर यहाँ आसाम आयो भन्ने खालको मानसिकता त्यहाँका मान्छेहरूमा छ। र आसामबाट काठमाडौँ फर्केर आइसकेपछि नि त्यसले त्यहाँ केही गर्न सकेन अनि यहाँ फर्क्यो भन्ने मानसिकता देखेको छु। त्यो गलत हो क्या।
हजुर,
जस्तो विभिन्न कारणले मान्छे नेपालीहरू आसाम पुगे होलान्, एउटा मानौँ हरिभक्त जसरी अरू जसरी गएको थिए हरिभक्तको परिवार पनि त्यसै गरी पुग्यो होला आसाम होइन।
त्यसरी नै पुग्यो। हजुर, हो
तर त्यहाँ बसेर उनले के गरे के गरेनन् भन्ने कुरा चाहिँ ठुलो हो। र नागरिकताको सवालमा हरिभक्तलाई अघि पनि मैले भने महेन्द्रले जग्गा दिन्छु गरेर खाऊ भनेका हुन्।
हो,
भनेपछि उनले कहिले पनि नागरिकताको अपेक्षा, नेपाली नागरिकता मलाई दिइयोस् भन्ने खालको अपेक्षा हरिभक्तले कहिले पनि राखेको मैले काहीँ पनि भेटिनँ।
गर्नुभयो छैन।
जस्तो उनले सिर्जना एउटा सडक कविता क्रान्ति 2036 सालमा चाहिँ जति बेला नेपालमा चाहिँ बहुदल कि निर्दल भन्ने एउटा मुभमेन्ट चलिरहेको थियो, त्यति बेला सडक कविता क्रान्ति सुरु भएको थियो।
हजुर
त्यसमा उनले एउटा त्यो पछि गीतको रूपमा पनि गाएर आइएको छ। एउटा कविता उनको त्यसमा छ, यो घर जहाँ म बस्छु यो भित्तो चर्किँदैछ, सायद यो ढल्नलाई भुइँचालो पर्खिँदैछ, छोरो आफै बनाउला उसलाई चाहिने घर, अहिले ऊ गर्दैछ भुइँचालो ल्याउने तर्खर। यो कवितालाई हामीले अलिकति गहिरेर बुझ्ने हो भने हरिभक्तले लेखेका छन्, यो घर जहाँ म बस्छु यो भित्तो चर्किँदैछ। उनले नेपाललाई मेरो घर हो भनेर दाबी गरेका छैनन्। यो घर जहाँ म बस्छु यो भित्तो चर्किँदैछ।
हजुर,
उनलाई नेपाली नागरिकताको माया होइन, उनलाई खोस्टो नागरिकताको माया भन्दा नि उनलाई नेपाली भाषा, कला, साहित्य, गीत, सङ्गीत र संस्कृतिको माया हो।
थिएन।
हुन त आसामबाट आएर नेपाली नागरिकता लिएर म नेपाली हुँ भनेर घमण्ड गर्नेहरू पनि छन्, तर हरिभक्तले कहिले पनि त्यसो गर्न चाहेनन्। किनभने म आसाममा जन्मेँ, मेरो जन्म आसाममा भएको हो, म आसामिया हो, तर मेरो भाषा नेपाली हो, मेरो कला नेपाली हो, मेरो सङ्गीत नेपाली हो, मेरो संस्कृति नेपाली हो र मेरो रगतमा नेपालीपन छ भन्ने हरिभक्त हुन्। त्यसकारण अलिकति समस्या चाहिँ आसामबाट, आसामको नागरिकता पनि लिने, भारतको नागरिकता पनि लिने, नेपालको नागरिकता पनि लिने, यो द्वैत खालको चरित्र देखाउने मान्छेहरूले गर्दा नै आसामका कलाकारहरूलाई, कविहरूलाई, साहित्यकारहरूलाई अलिकति अप्ठ्यारो चाहिँ परेको।
कलाकारहरूलाई गाह्रो। हामी तपाईँसँग यो कुराकानी गऱ्यौँ होइन अहिले। अब त्यही त, अब आसामबाट आएर द्वैत चरित्र निभाउनेहरू पनि छन् होइन। अब धेरै कलाकारहरू यस्तो हुनुहुन्छ, म उहाँ जन्मेको हुँ भन्न नरुचाउने पनि हुनुहुन्छ, सायद पहिला पहिला सम्मान नपाएकोले गर्दा डरले पनि गर्ने कलाकारहरू पनि हुनुहुन्छ, त्यो छैन भन्नु पनि मिल्दैन। धेरैलाई छिहत्तरे भनेर त्यस्तो खालको भनिएको पनि छ होइन। अब धेरै कलाकार हुनुहुन्छ, म उहाँ जन्मेको, जन्मिन मान्छे जहाँ जन्मियो त्यो जन्मसिद्ध अधिकार हो, कसैलाई कहाँ जन्मिस् भन्न मिल्दैन होइन। अब जन्मियो भन्दैमा ऊ उहाँको हो भन्न सकिँदैन। जसले आएर जुन ठाउँमा आएर आफ्नो कला साहित्यको विकासको लागि आफ्नो देशको सेवा गर्छ, त्यो पहिलो कुरा आयो नि त। त्यस्तो स्रष्टाहरू धेरै हुनुहुन्छ यहाँ, छैन भन्नु मिल्दैन होइन। अब जसरी अब अहिले दार्जिलिङको जुन केस भाषा आन्दोलनको लागि लागिरहनु भएको छ होइन, अहिले अब हामी यहाँ एम्बेसी अगाडि गएर धेरैजनाले अहिले त्यो विषय लिएर हामी नेपाली एउटै हौँ भनेर गर्नुभयो, तर उहाँको राम्रो राम्रो स्रष्टाहरूले फेरि नेपालले गर्दा आज हामीलाई समस्या पऱ्यो भन्ने किसिमको कुरा पनि आयो। फेरि त्यसो गरेपछि अहिले यहाँको स्रष्टाहरू चुप्प लाग्न बाध्य भए। अब फेरि हाम्रो दाजुभाइहरू पनि भनिरहनु भएको छ उहाँ, किनभने गोर्खाल्यान्डमा बस्छौँ चाहे जहाँ बस्छौँ, नेपाली त हामी नेपाली हो, संसारको जुनै ठाउँमा बसे पनि माया त हामीलाई नेपाली नै बोल्छौँ, दौरा सुरुवाल ढाका टोपी नै लाउँछौँ। यदि दार्जिलिङको गोर्खा हो र नेपाली होइन भन्नुहुन्छ भने भानुभक्तको भानु जयन्ती अस्ति किन मनाउनु भयो त? देवकोटा जयन्ती किन मनाउनुहुन्छ त? मलाई लाग्छ जहाँसम्म होइन, एकजना स्रष्टा भएर तपाईँलाई यो कुरो भन्न खोजेको, त्यो कतिको जायज हो त? हामीले भाषा आन्दोलनको लागि बोल्दा राम्रो हुन्छ कि नबोल्दा राम्रो हुन्छ त?
अनि यस्तो हो, जस्तो के हो भने भाषा भनेको राष्ट्रियतासँग जोडेर आउने कुरा हो होइन।
हजुर, त्यही त
अनि अर्को कुरा के हो भने भाषाको चाहिँ भूगोल हुँदैन भन्छु म चाहिँ, किनभने विश्वको जुनसुकै कुनामा बसेर पनि नेपाली भाषा बोल्ने मान्छेहरू छन्, उहाँहरूले नेपाली भाषा बोल्न सक्नुहुन्छ, पाउनुहुन्छ र पाउनुपर्छ।
हो।
मेरो मान्यता चाहिँ त्यो हो। किनभने नेपाली बोल्नेलाई तैँले नेपाली बोल्न पाउँदैनस्, तँ चाहिँ यहीँको भाषा बोल भन्ने र त्यहीँको भाषा मात्रै बोल्न बाध्य पार्ने अधिकार चाहिँ कुनै पनि राष्ट्रलाई छ जस्तो मलाई लाग्दैन।
हो,
किनभने भाषा मान्छेको नैसर्गिक अधिकार हो।
हजुर, हो,
किनभने कन्भर्सेसनको सबभन्दा सरल माध्यम पनि भाषा हो होइन।
भाषा
त्यो भइसकेपछि मान्छेले जन्मजात लिएर आएको भाषालाई कसैले रोक्न पाउँछ जस्तो मलाई लाग्दैन। किनभने भाषा पनि पछिल्लो समय भाषाको विषयमा धेरै कुराकानीहरू पनि भए होइन।
लाग्दैन। हजुर,
अब भाषालाई चाहिँ देशले कसरी जोड्ने भन्ने विषयमा पनि धेरै कुराहरूको बहस भए, त्यो राजनीतिक पाटोको कुरा रह्यो।
हजुर,
तर जन्मसिद्ध बोलिरहेको भाषालाई बोल्न पाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
हो, त्यही भएर अनि त्यसले गर्दाखेरि चाहिँ अब नेपाली भाषा भनिसकेपछि त विश्वव्यापी हामी जहाँ बसौँ हामीले नेपाली नै बोल्छौँ। अब आदिकवि भानुभक्त भनेर जब मानिन्छ भनेपछि त नेपालसँगै रिलेटेड भयो नि त। आदिकवि त तनहुँमा जन्मिनु भएको हो नि त, भनेपछि दार्जिलिङमा त्यही त।
अनि त्यही त, त्यो मैले भनेको चाहिँ त्यही हो क्या, भाषाको जस्तो साहित्यको कुनै पनि भूगोल हुँदैन होइन।
हजुर, हुँदैन। हजुर,
जस्तो नेपाली तपाईँ, म अहिले काठमाडौँमा छु, भोलि म चाइना जान सक्छु, पर्सि म अमेरिका जान सक्छु, म न्युजिल्यान्ड जान सक्छु, म जहाँसुकै जान सक्छु, तर मेरो भाषा मसँगै जान्छ क्या।
हजुर, हो,
म अमेरिका जाँदैमा म अमेरिकाको भाषा लिएर जाँदिनँ नि, म अमेरिका जाँदा त म नेपाली भाषा लिएर जान्छु भनेपछि भाषालाई चाहिँ भूगोलले बाँध्दैन।
नेपाली भाषै लिएर जान्छु, बाँध्दैन।
त्यस अर्को कुरा के हो भने म अमेरिका गएर नेपालको मान्छेसँग कुरा गर्नु पऱ्यो भने म अङ्ग्रेजीमा कुरा गर्न सक्दिनँ र गर्दिनँ पनि, र कसैले पनि गर्दैन मलाई लाग्छ त्यो।
हजुर,
किनभने त्यो भएर कन्भर्सेसनको एउटा माध्यम पनि हो भाषा। त्यो भएर चाहिँ भाषा चाहिँ भूगोलले छेक्दैन र सँगसँगै अब हामीले भाषालाई मात्रै हेर्नु पनि हुँदैन, भाषा सँगसँगै जोडेर आउने कला साहित्य पनि छ। भानुभक्त किन भानुभक्त? नेपाली भाषा मात्रै बोले भए भानुभक्त हुँदैन थिए। उनले नेपाली भाषामा लेखे, उनले नेपाली साहित्य लेखे, त्यो भएर भानुभक्त भएका हुन्।
हो, हो,
नभए भानुभक्तकै कालमा लेख्ने धेरै मान्छेहरू किन भानुभक्त हुन सकेनन् त? मोतीराम भट्ट भएको कारण उनले नेपाली भाषामा लेखे, नेपाली पनमा लेखे, त्यो भएर मोतीराम भट्ट भएका हुन्। लक्ष्मीप्रसाद देवकोटाले पनि नेपाली भाषामा लेखे र उनले लेखेको कुरालाई चाहिँ नेपाली भाषा बोल्नेहरूले, नेपाली भाषा मान्नेहरूले चाहिँ अपनत्व महसुस गर्नुभयो, यो मेरो आफ्नो पनि हो भन्ने महसुस गर्नुभयो र भानुभक्त, मोतीराम, लक्ष्मीप्रसाद, बालकृष्णसम्म बाँचिरहेछन्। त्यसै गरी हरिभक्त पनि त्यही हुन्
त्यही हो। तर जे होस् हरिभक्तलाई बचाउन चाहिँ अलिकति गाह्रै भइरहेछ अहिलेसम्म।
होइन। अहिले पछिल्लो समय चाहिँ मलाई खुसी पनि लागेको छ, पछिल्लो पुस्ताका कविहरूले पढेका रहेनछन् धेरै, कोर्समा केही कविताहरू पढाइ हुन्छ र रत्न पुस्तकले हरिभक्त कटुवालको यो जिन्दगी खैके जिन्दगी किताब छापिरहेछ, उसले प्रत्येक वर्ष छाप्नुहुन्छ उहाँहरूले।
हजुर, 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 हजुर,
पछिल्लो समय मैले कुरा गरेको थिएँ, तपाईँले कार्यक्रम गर्न थालेपछि 2-3 वर्षमा चाहिँ हरिभक्तको कविताहरू एकदमै धेरै बिक्यो भन्ने टाइपको कुरा गर्नुभयो। तर मैले बिचमा त्यो रोयल्टीको कुराहरू पनि उठाएँ, अनि उहाँहरूले चाहिँ परिवारसँगै हाम्रो कम्युनिकेसन छ भनिसकेपछि मैले त्यो कुरालाई त्यति धेरै जोड्न पनि चाहिनँ।
हजुर, हो,
जस्तो रेडियोले पनि रोयल्टी दिन्छ, रेडियोहरूले पनि गीत बजाएपछि रेडियो नेपालले पनि रोयल्टी दिन्छ। रेडियोसँग चाहिँ मैले लामै चर्काचर्की बहस पनि गरेको थिएँ, किनभने कि नबजाऊ गीत, गीत बजाएपछि उसको रोयल्टी दिनुपर्छ भन्ने। अहिले त त्यहाँमाथि अब रोयल्टीको कुराहरू उठिरहेछ, एफएमहरूले पनि गीतहरू बजाउँछन् होइन।
उठिरहेछ। हजुर।
भनेपछि कम्तीमा पनि एउटा सर्जकले मरिसके पछाडि पनि उसले लेखेको सिर्जना छापिए बापत अथवा प्रसारण भए बापत उसले न्यूनतम पारिश्रमिक त पाउनु पऱ्यो नि त।
पाउनुपर्छ।
हो, त्यो पारिश्रमिक कतै न कतै जम्मा भएर बस्यो भने भोलि पुरू लम्सालले नसक्ला, अरू कसैले त हरिभक्त कटुवालको नाउँमा एउटा फाउन्डेसन बनाउला अथवा हरिभक्तको नाउँमा कसैले एउटा पुरस्कार घोषणा गरिदिएला।
हजुर। गरिदिएला,
कम्तीमा त्यो पैसा जो हरिभक्तले लेखेर आर्जन गरेको सम्पत्ति छ त्यो चाहिँ एउटा कोषमा गएर जम्मा भएर प्रत्येक वर्ष एउटा मान्छेलाई मात्रै हरिभक्तको नाउँमा कुनै पुरस्कार र सम्मान गर्न सक्यो भने हरिभक्त बाँच्छन्।
सम्मान गरिदिएला,
र त्यो अभिलाषा मेरो पनि हो।
बाँचिरहनुहुन्छ,
मैले डकुमेन्ट्री व्यावसायिक प्रायोजनको लागि बनाएको पनि थिएन, मेरो आफ्नो व्यक्तिगत खर्चले बनाएको थिएँ। म डकुमेन्ट्री बनाइसके पछाडि मलाई धेरै दाईहरूले गाली पनि गर्नुभयो, किनभने भूकम्प गएर म आफै पनि बेघर भएको अवस्थामा मैले 4-5 लाख रुपियाँ लगानी गरेर डकुमेन्ट्री बनाएँ भने मलाई हरिभक्तलाई अहिले पछिल्लो समय चाहिँ भन्नुहुन्छ धेरैजनाले हरिभक्तलाई एक किसिमले बिर्सिसकेको अवस्थामा तपाईँले चाहिँ अलिकति त्यो पुनर्जागरण गराइदिनु भयो भने त्यो मेरो कर्तव्य पनि थियो भने जस्तो मलाई महसुस हुन्छ।
जागरण गराइदिनु
मैले किन गरेँ भन्दा हरिभक्तले नेपाली भाषा साहित्यको लागि धेरै योगदान दिनुभएको छ।
भएको छ।
त्यो योगदानको कदर हामी सरकारले गरेन अथवा कसैले गरेन भन्नुभन्दा मैले जे गर्न सक्छु त्यही गरेँ, त्यही गरिरहेको।
हजुर, त्यही त, स्रष्टाले राष्ट्रले गरेन, अस्ति पत्रिका पनि हामीले पढेको थियौँ होइन। भनेपछि तपाईँले कसरी यो जुन कार्यक्रम गर्नुहुन्छ होइन हरेक वर्ष, त्यसको लागि तपाईँलाई स्पोन्सरहरू कतैबाट आउँछ कि?
छैन, म आफ्नै मैले डकुमेन्ट्री योभन्दा अघिल्लो वर्ष डकुमेन्ट्री 2 वर्ष मैले डकुमेन्ट्री सो गरेँ। 100 रुपियाँ टिकट राखेका थियौँ हामीले। टिकट पनि हामीले कम्पलसरी गरेका थिएनौँ, तपाईँ इच्छा छ भने टिकट किनेर हेर्न सक्नुहुन्छ भनेर हामीले व्यवस्था गरेका थियौँ।
हजुर
2-3 हजार रुपियाँ टिकटबाट उठ्थ्यो, एउटा कार्यक्रम गर्नु 15-20 हजार रुपियाँ खर्च हुन्छ।
हजुर
मैले प्रत्येक वर्ष के सोध्छु भने मैले 4 लाख रुपियाँ हरिभक्तको डकुमेन्ट्री बनाउन खर्च गरेँ भने यो वर्ष 20 हजारको एउटा कार्यक्रम गर्दा मेरो डकुमेन्ट्रीको बजेट 4,20,000 भयो भन्ने टाइपले म त्यसरी चित्त बुझाउँछु। र मैले अहिलेसम्म पनि आफ्नै खल्तीबाटै गरिरहेको छु र मैले हरेक वर्ष गरेको कार्यक्रमहरू चाहिँ सुरक्षित राखेको छु, भिडियो खिचेर राखेको छु।
हजुर हजुर। भन्नाले अब तपाईँ आसाम पुग्नुभयो होइन, आसाम पुग्दाखेरिको जुन एउटा भनौँ न एउटा सङ्घर्ष, चुनौतीहरू कस्तो खालको पुग्यो त? तपाईँ आसामको डिगबोई जस्तो ठाउँमा पुग्नुभयो, त्यहाँ उहाँको घरमा।
होइन, डिगबोई मात्रै होइन, हामीलाई गलत खालको इतिहास पढाइएको थियो। हरिभक्त डिगबोईमा जन्मेका थिएनन्, हरिभक्त डिब्रुगढमा जन्मेका थिए।
हजुर
डिब्रुगढको ख्वाङ गेरगेरी भन्ने ठाउँमा जन्मेका हुन्। त्यहाँ बुढीडिङ भन्ने नदीमा चाहिँ बाढी आइसकेपछि हरिभक्तको परिवार त्यहाँबाट विस्थापित भएर बल्ल चाहिँ डिगबोई आउनु भएको हो होइन।
हजुर हजुर। भएर डिगबोई पुग्नु भएको। हजुर हजुर
भनेपछि धेरै झुटा इतिहासहरू हामीलाई पढाइएको थियो, त्यो कुराहरू मैले खोजेँ र सँगसँगै हरिभक्त जहाँ जन्मिएका थिए त्यो ठाउँमा उहाँकै आफ्ना सन्तानहरू पनि पुग्नु भएको थिएन।
हजुर
डकुमेन्ट्री बनाउँदै जाने सिलसिलामा कविता छेत्री, हरिभक्त कटुवालको जेठी छोरी, उहाँ पनि हामीसँगै त्यो ठाउँमा पुग्नु भएको थियो।
हजुर
भनेपछि अरूसँगै धेरै कुराहरू छन्। टेक्निकली पार्टमा मलाई अनुमति लिनुपर्ने थियो, मलाई अनुमति दिइएन, मलाई केही समय इन्डियन एम्बेसीले झुलाइदियो।
हजुर
त्यस पछाडि मैले कागजी रूपमा चाहिँ मैले युनिभर्सिटीमै नाटक पढाएको एकजना दुर्गा चामलिङ राईलाई चाहिँ मैले कागजी रूपमा चाहिँ डकुमेन्ट्रीको प्रड्युसर चाहिँ उहाँ हो भनेर हामी इन्डिया गयौँ र धेरै ठाउँमा हामीले लुकेर खिच्नुपर्ने।
हजुर।